दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सामान्यतया मानिस आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्ना स्वजनका लागि बाँच्दछ, तर त्योभन्दा पर जब सर्वजन हितायको भाव अङ्कुरित हुन्छ त्यस पछाडि वास्तविक समाजसेवा सुरु हुन्छ। समाजसेवा भन्ने शब्दको कहिले अर्थ सङ्कुचन हुन्छ, कहिले अर्थ विस्तार हुन्छ, किनभने त्यसलाई कस्ता व्यक्तिहरू चाहिँ सामाजिक सेवामा हुन्छन् भन्ने हो। रामजी अधिकारी त्यस्तो पात्र हुनुहुन्छ जसका कारणले समाजसेवा भन्ने शब्दले नै न्याय पाएको छ, अर्थ विस्तार भएको छ। आजभन्दा 11 वर्ष अगाडि हेटौँडामा दुई कोठाबाट सुरु भएको मानव सेवा आश्रमको त्यो पुनित कामको बीजारोपण आज देशभरि फैलिएर 7वटै प्रदेशका 20वटा जिल्लामा 26वटा सेवा केन्द्र विस्तार भइसकेको छ। हालसम्म 11,000लाई उहाँहरूले सडकबाट घरबारविहीन हुनेहरूलाई र परिवारविहीन हुनेहरूलाई चाहिँ उद्धार गरिसक्नु भएको छ र अहिले पनि उहाँहरूले 1900लाई यी विभिन्न 25-26वटा सेवा केन्द्रमा पुनर्जीवन दिइरहनु भएको छ। र यो क्रममा उहाँहरूले नेपालमा नेपालीलाई मात्रै होइन 22वटा देशका नागरिकहरूको पारिवारिक पुनर्मिलन गराइसक्नु भएको छ। त्यही आप्त कामका रचनाकार, परिकल्पनाकार र यसका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग आज हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कुनै कुनै प्रसङ्ग चाहिँ कहाँबाट सुरु गरौँ जस्तो सकस हुन्छ क्या। मैले हुन त 4 वर्ष अगाडि तपाईँसँग एउटा संवाद गरेका थिएँ।
हजुर।
त्यो संवाद त्यति बेला मानव सेवा आश्रमको अभियान सुरु भएको 7-8 वर्ष भएको थियो। त्यस पछाडि झन् यसले तीव्रता लिएको हो, भौतिक रूपमा पनि र जनस्तरमा पनि।
हजुर।
भर्खरै सुर्खेतमा त्यत्रो ठुलो महायज्ञ सम्पन्न भयो, त्यहाँ म पनि जाने अवसर प्राप्त भयो।
हजुर।
अहिलेसम्म पनि मानव सेवा आश्रमका बारेमा थाहा नपाउनेहरूलाई कसरी चिनाउने, त्यहाँबाट सुरु गरौँ न।
हजुर। कोही नभएका बेसहारा भएर, अभिभावकविहीन भएर सडक पेटी र सार्वजनिक स्थलमा रहन विवश सहयोगापेक्षी मानवहरूको लागि नाना खाना छाना स्वास्थ्य र शिक्षा जुटाउने अभियान हो, आश्रम हो मानव सेवा आश्रम। मैले छोटकरीमा यसरी भने।
तपाईँ त आफै काव्यिक मान्छे पनि हो, कवि पनि हो, ध्यानी मान्छे पनि हो, त्यसैले हरेक कुरालाई बडा काव्यिक रूपमा, प्रेरणादायी रूपमा भन्न पनि सक्नुहुन्छ। मैले त्यही हेटौँडाकै सुरुवात डाक्टर गोविन्द टन्डनहरूसँगको सहकार्यबाट जसरी प्रारम्भ गर्नुभएको थियो नि, त्यो प्रारम्भ यसरी गर्ने भनेको थिएन, एक दिनका लागि दिवाभोज जस्तो त्यसरी सुरु भएको थियो नि त होइन?
हजुर हो।
त्यही दिनमा मैले लग्न चाहेँ
हजुर, हामीले विशेष गरी साथी साथी त पिकनिक जाने, रमाइलो गर्ने जसले पनि गर्छ, तर कोही नभएका बेसहारा सहयोगापेक्षीहरूसँगको सहभोज गरौँ भनेर 2069 साल जेठ 23 गते हामीले हेटौडा नगरपालिकाको बनस्खण्डी मन्दिरमा सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ र त्यो कार्यक्रममा हामीले हेटौडा नगरपालिकाको सडक पेटी र सार्वजनिक स्थलमा रहनुभएका 18 जना सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पिकनिक स्पटमा लिएर आयौँ र लिएर आइसकेपछि उहाँहरूलाई नुहाइधुवाइ, सरसफाइ, पाकेको खाना खुवाइसकेपछि उहाँहरूको चेहरामा आएको मुस्कान, खुसी र उहाँहरू हामीसँग जुन झ्याम्मिन थाल्नुभयो त्यसले हामीलाई दिएको आनन्द र फेरि जब साँझ पर्दै गयो त्यसपछि फेरि उहाँहरूलाई सडकमै लगेर छोड्नुपर्ने हाम्रो बाध्यता, पीडा र छोडेर फर्किसकेपछि रातभरि सुत्न नसकेको छटपटीले भोलिपल्ट मानव सेवा आश्रम स्थापना गर्नुपर्छ भन्ने सङ्कल्प कसेको। हजुर।
र त्यो बीज त्यति बेलै कुनै स्रोत थिएन। भर्खर तपाईँ 24 वर्षको उमेरमा हुनुहुन्थ्यो होइन? आफ्नै सपना बुनिरहने समयमा त्यो सपना चाहिँ कोही पनि नहुनेहरूका लागि चाहिँ अडेस लाग्ने भित्ता बन्न सक्यो।
र हामीलाई त्यो रातभरि सुत्न नसकेको पीडा, मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर फेरि बेलुका सडकमै लगेर छोडिदिएको र त्योभन्दा ठुलो पाप के हुन्छ र त्यो रातभरि आफूले आफैलाई गरेको प्रश्नले आज मानव सेवा आश्रमको छानामुनि आजकै दिनमा हामीले 1900 जनाको सेवामा रहन पाइरहेका छौँ। यो 11 वर्ष पुरा भएर अहिले हामी 12 वर्षमा छौँ। 11,000 भन्दा बढी व्यक्तिहरूको उद्धार भएको रहेछ। यो नै त्यही दिनको एउटा निर्णय, त्यही दिनको सङ्कल्पले आजको यो दिनको यात्रा तय भइराखेको छ।
कतिपयले चाहिँ के ठान्नुहुन्छ भने मानव सेवा आश्रम भनेको चाहिँ अन्य वृद्धाश्रमहरू जस्तै, अन्य अनाथ आश्रम जस्तै होला भन्ने ठान्नुहुन्छ होइन?
हजुर हो,
त्योभन्दा त यो एकदमै पृथक हो नि त। यसको प्रयोजन भनेको त यो एउटा चौतारो मात्रै हो, प्रकारान्तरले यसले पारिवारिक पुनर्मिलन गराउने नै हो।
हजुर, हो, एकदमै। हामी कोही नभएका बेसहारा अभिभावकविहीन भएर बसेका व्यक्तिहरूलाई सप्रेम उद्धार गरेर लिएर आउँछौँ र हाम्रो पहिलो प्राथमिकता भनेको उहाँहरूसँग परामर्श गरेर उहाँहरूको परिवार खोजी गर्छौँ र परिवार भेटेमा पारिवारिक पुनर्मिलन नै गराउने हाम्रो मुख्य कार्य हुन्छ। र आजको दिनमा यो 11 वर्ष पुरा भएर हामी 12 वर्षमा हिँडिरहँदा आजको दिनमा 4000 भन्दा बढी व्यक्तिहरूको सुखद पारिवारिक पुनर्मिलन भइसकेको छ।
र त्यो भनेको त एकदमै उल्लेख्य मात्रामा ठुला ठुला घरानाका कहिले तपाईँको मानसिक सन्तुलन विच्छेद भएर, कहिले कुनै रोगबाट र कहिले चाहिँ अनायासै हराएर बेपत्ता हुनेहरू पनि छन्।
एकदम यसमा हामीसँग पारिवारिक पुनर्मिलन गराएको अनुभव हेर्दै गर्दा हामीले भारत सरकारको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको सल्लाहकारलाई पनि सडक पेटीबाट उद्धार गरेर केही समयको उपचार र परामर्शपछि उहाँको पारिवारिक पुनर्मिलन गराउन सकेका छौँ।
उहाँ चाहिँ कहाँबाट भेट्नुभएको थियो,
हामीले ट्रमा अस्पतालबाट हामीलाई यसरी उहाँलाई सडक पेटीमा भेटिएको रहेछ, प्रहरीले चाहिँ अस्पताल पुर्यायो र अस्पतालमा उपचारपछि त उहाँ बेसहारा, अभिभावकविहीन, त्यसमाथि उहाँको मानसिक अवस्था कमजोर थियो। हामीले त्यहाँबाट चाहिँ उहाँलाई आश्रममा लिएर आयौँ।
कसरी नेपाल आइपुग्नु भएको रहेछ त?
उहाँ चाहिँ विशेष गरी तीर्थयात्रामा हिँडिराख्ने र उहाँ मुक्तिनाथ जानका लागि भनेर आफ्नो आफन्त साथीहरूसँग आउनुभएको रहेछ। तर आइसकेपछि बाटोमै उहाँको अझ मानसिक अवस्था कमजोर भयो र उहाँको परिवारले पछि हामीलाई भनेअनुसार चाहिँ उहाँ ती आफन्तहरूसँग छुट्नुभयो। त्यसपछि एकदमै प्याथेटिक अवस्थामा, दर्दनाक अवस्थामा उहाँलाई प्रहरीले उद्धार गर्यो र अस्पतालमा लगेर भर्ना गर्यो बेसहारा बेवारिसे भनेर। र उपचार सामान्य भइसकेपछि त फेरि अस्पतालमा पनि लामो समय राख्न मिलेन। अहिले हामीलाई अस्पतालबाट पनि त्यस्ता बेसहारा बेवारिसे व्यक्तिहरू संरक्षणमा राख्न धेरै अस्पतालहरूबाट अनुरोध आइरहेको हुन्छ। सोही अनुसार अनुरोध आएर अनि हामीले लिएर आयौँ।
अहिले त तपाईँहरूसँग अस्पतालबाट आग्रह आउँछ, प्रहरीबाट आग्रह आउँछ, जनप्रतिनिधिबाट आग्रह आउँछ, त्यस पछाडि अरू अरू सङ्घ संस्थादेखि लिएर सबैले अब यो चाहिँ साझा थलो भयो क्या।
हो, अहिले अन्तर्राष्ट्रिय नागरिकहरू पनि विभिन्न कारणले आएर उहाँहरू आर्थिक अभावमा या पासपोर्ट हराएर विभिन्न कारणले बेसहारा हुन्छन्। अहिले पर्यटक प्रहरीहरूले केही दिन अगाडि मात्रै हामीले एकजना अस्ट्रियन नागरिक, एकजना आमा, उमेरले 65-70 वर्षको आमालाई पनि हामीले केही दिन आश्रममा राखेर फेरि एम्बेसीलाई नै त्यसको जिम्मा लगायौँ। अहिले विदेशी नागरिकहरूको पनि सेवा गर्न पाइराखेका छौँ।
रोचक त के छ भने तपाईँहरूसँग आउनेहरूमध्ये 2/3 चाहिँ मानसिक सन्तुलन बिग्रिएकाहरू हुन्छन्।
हो हजुर,
किनभने सामान्य मान्छे त उसले घर पत्ता लगाइहाल्छ, आफ्नो थातथलो थाहा हुन्छ, जसरी भए पनि उसले गरी खाइहाल्छ, जीविको चलाउँछ। तर कुनै न तपाईँको टेक्ने धरातल हुन्छ न समाउने आगो हुन्छ, केही नहुनेहरूको त बेसहारा हुने हो।
हो। आजकै दिनमा नै पनि 1900 जना मध्ये त 1000 व्यक्तिहरू मानसिक अवस्था कमजोर हुनुभएका आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ।
कसरी स्याहार्ने, कसरी हेर्ने?
गाह्रो छ हजुर,
परिवारमा आफ्नै आफन्त एकजनालाई त त्यत्रो परिवारले लालन पालन गर्न सक्दैन।
एकदमै गाह्रो छ। त्यसै भएर हामीले एकै ठाउँमा राखेर सेवा गर्न गाह्रो हुने भएकोले पनि अहिले हामीले 7 प्रदेशको विभिन्न जिल्लाहरूमा अहिले 26वटा सेवा केन्द्रहरू स्थापना भएको छ र ती सेवा केन्द्रहरू बाँड्नुको पछाडिको कारण किनकि ती आमा बुवाको सेवा गर्न आर्थिक आवश्यकता पर्छ, भावनात्मक सहयोग आवश्यकता पर्छ, हामीलाई डाक्टर नर्सदेखि लिएर प्रत्येक कुराको जरुरी पर्छ। त्यति धेरै व्यक्तिलाई एकै ठाउँमा राख्दा स्रोत व्यवस्थापनमा पनि गाह्रो हुने भएकोले पनि अहिले हामीले धेरै सेवा केन्द्रहरू विस्तार गरेका छौँ र गाह्रो छ, तर सकारात्मक सोचको हामी एउटा विद्यार्थी भएकोले त्यो गाह्रोमा पनि सजिलो खोज्दै सहजता थप्दै अगाडि यात्रालाई बढेका छौँ।
एउटा सेवा केन्द्रमा आधारभूत रूपमा हुनुपर्ने जनशक्तिको प्रकार के के हो?
पहिलो कुरा त सबभन्दा पहिला ती सडकमा रहेका ती आमा बुवाहरूलाई उद्धार गरेर लिएर आउनका लागि उद्धार अभियानकर्ता नै चाहिन्छ, जो सक्दैन,
त्यो सामान्य जागिरीले गर्नै सक्दैन, किनभने त्यहाँ तपाईँको दिशा पिसाब फोहोर खकारदेखि लिएर सबै कुराहरू बेहोर्न सक्नु पर्यो।
लतपतिएर बसेको हुन्छ। हो, हामीलाई सडकमै पनि आमा बुवाहरू दिशा पिसाबमा लतपतिएर बस्नुभएको हुन्छ। अब उनीहरूलाई आश्रमसम्म लिएर आउन साधनको जरुरी पर्छ। पहिला त ग्लोभ्स लगाएर उसलाई प्रेमले उठाउनु पर्यो, दिशा पिसाबमा लतपतिएको हुन्छ। त्यसपछि प्रहरीले पनि दिशा पिसाब देख्ने बित्तिकै उहाँहरूको पनि अरू थुप्रै काम हुन्छ, गाडीमा राख्न मान्दैन, पब्लिक गाडीहरूले पनि राख्न मान्दैन। इभन कहिलेकाहीँ त हामीलाई सडकबाट आश्रमसम्म लिएर आउनै पनि अत्यन्तै हम्मे हम्मे पर्छ। लिएर आइसकेपछि अब उहाँहरूको नुहाई धुवाई सरसफाइ गर्ने टिम चाहिन्छ।
त्यो पनि अभियन्ता हाम्रो सेवामा रहने टिमहरूले नै गर्नुपर्छ। जब सरसफाइ भइसकेपछि उहाँहरूलाई अस्पताल, अब एकदमै क्रोनिक हुनुहुन्छ भने अस्पताल लानुपर्छ, होइन भने हाम्रो स्वास्थ्य कर्मीहरू आश्रममै राखिएको छ, उहाँहरूबाट सामान्य परीक्षणहरू भएर डाक्टरको परामर्श लिएर औषधि उपचार गरिन्छ। उहाँहरूलाई खानपिन बनाएर समयमा खुवाउनु पर्यो, त्यो जनशक्ति चाहिन्छ। सँगसँगै अब धेरै मानसिक अवस्था कमजोर भएका व्यक्तिहरू आश्रमबाट भाग्न खोज्छन्, त्यही किसिमले सुरक्षा, त्यही किसिमले आवश्यकता परेको हुन्छ। आश्रमको सरसफाइ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यसरी थुप्रै जनशक्तिहरू सँगसँगै एउटा संस्थालाई अगाडि बढाउन प्राविधिक जनशक्तिहरू पनि, त्यहाँ ड्राइभर चाहियो गाडी राखिसकेपछि, अकाउन्टेन्ट चाहियो, नर्स चाहियो, डक्टर चाहियो। यी सबै जनशक्ति हेर्दा आजकै दिनमा 300 जनाभन्दा बढी त देशैभरि अहिले हाम्रो पेड स्टाफहरू हुनुहुन्छ भने 100को हाराहारीमा चाहिँ हामी समर्पित अभियन्ताहरू 24/7 नै आश्रमको जिम्मेवारी लिएर नेतृत्व लिएर बस्ने टिमहरू छौँ।
त्यो 300 जागिरे भनेको त जो पनि पाइएला होइन, त्यसको ठाउँमा अर्को, अर्कोको ठाउँमा अर्को होला। यद्यपि त्यहाँ रोजगार भइसके पछाडि त एक प्रकारले त्यो किसिमको सकारात्मकता र सद्भाव त आइ नै हाल्छ।
र हामीले स्टाफ भनिरहँदा पनि एकदमै थोरै रकममा होइन सेवा भावलाई बुझ्ने व्यक्तित्वहरू नै हुनुहुन्छ र हामी अभियन्ताहरू त आफ्नो ठाउँमा छँदैछौँ।
यो कसरी आउँदो रहेछ त्यसरी उद्धार गर्ने किसिमको? त्यसको त तपाईँ सूत्रधार नै हुनुहुन्छ, ती 100 जनाहरू सबैलाई प्रतिनिधित्व गरेर भन्दाखेरि
हो, हामीले हाम्रा भाइ बहिनीहरू हाम्रो सेवामा रहने टिमहरूलाई ओरिएन्ट पनि गर्छौँ र सेवाबाट प्राप्त हुने जुन आनन्द र खुसी हुन्छ त्यो स्थायी हुन्छ र त्यो अनुभूति पनि गराउँछौँ। र मानव सेवा आश्रमले सडक पेटीमा रहेका आमा बुवा उद्धार सँगसँगै पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू खोल्नै नपरोस् भन्नका लागि मानवता प्रवर्धनका कार्यक्रमहरू, चित्त शुद्धिकरणका कार्यक्रमहरू पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। र सबै अहिले हामी 100 जना म सहितका अभियन्ता भाइ बहिनीहरू छौँ जसले आफ्नो जीवन नै सेवामा समर्पण गरिराख्नु भएको छ। यो भनेको हाम्रो काउन्सिलिङ, ट्रेनिङ, ध्यान, साधना पनि सँगसँगै छ, त्यो कारणले पनि यात्रा सजिलो भइराखेको छ।
यो 11-12 वर्षको यात्रामा अविच्छिन्न तपाईँ जस्तै लागिरहने चाहिँ कति हुनुहुन्छ
अहिले लगभग 50 जना जो डे वानदेखि सेवामा जोडिने, अहिले हामी संस्थाको एक्जिक्युटिभ भूमिकामा रहेका हामी 15 जना साथीहरू त छँदै नै छौँ र पछि अहिले हाम्रो जिल्ला संयोजकको भूमिकामा अहिले 20 जना त हाम्रो जिल्ला संयोजक साथीहरू नै हुनुहुन्छ जसले लिड गरिराख्नु भएको छ। त्यसै गरी सहसंयोजकहरू हुनुहुन्छ। र सबैभन्दा खुसीको कुरा चाहिँ अहिले हाम्रा बाबु नानीहरू, हाम्रा छोराछोरीहरू अहिले हजुर हजुर र अहिले हाम्रो ठुलो छोरी सम्भावना छोरीले अहिले गोर्खा जिल्लाको संयोजक भएर गोर्खा जिल्लाको नेतृत्व गरिराख्नु भएको छ।
जो तीबाट त्यहीँ उद्धार गरिएकाहरू?
हाम्रो माइली छोरी प्रार्थना हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, सँगसँगै अहिले सर्लाही जिल्लाको संयोजकको भूमिकामा हुनुहुन्छ। अहिले अर्को छोरी करुणा छोरी हुनुहुन्छ, उनले सुर्खेत जिल्लाको सहसंयोजक भएर, हाम्रो प्रकृति छोरी उनले चितवनको सहसंयोजक भएर, शाश्वत बाबु हुनुहुन्छ, अहिले पढ्दै पनि हुनुहुन्छ, भक्तपुर जिल्लाको सहसंयोजक भएर बाबु नानीहरूले पनि नेतृत्व सम्हालिराख्नु भएको छ।
उहाँहरूलाई चाहिँ कहिले कहिले कसरी कुन अवस्थामा कसरी उद्धार गरिएको थियो?
त्यही हो, विभिन्न कारणले अब बुवा आमाको गैर जिम्मेवारीपनको कारणले सडक पेटीमा आइपुग्नु परेको र घरबार विहीन हुनु परेको अवस्थाबाट नै हामीले उहाँहरूलाई आश्रममा लिएर आयौँ र एउटा परिवार भएर सेवामा अगाडि बढ्दै जाँदा आज एउटा आश्रमको एउटा नेतृत्व तहमा ती बाबु नानीहरू आइपुग्नु भएको छ।
किनभने पछि त सम्हाल्ने उहाँहरूले नै हो।
एकदमै
एक त हाम्रो इच्छा भनेको त्यस्ता आश्रम नै बनाउनु नपरोस्, तर बनाइहाल्नु परे पनि त्यस्तै सद्भावयुक्त पात्र, सत्पात्रहरूले त्यसलाई सञ्चालन गर्न सकियोस्।
नपरोस्, किनकि उनीहरूले जति दुःख, उनीहरूले जति पीडा त अरूले देखेको छैन, अनुभूति गरेको छैन र ती बाबुहरू नानीहरूले नेतृत्व गरिरहेको शाखाहरू अझ मानवोचित तवरबाट त्यहाँ बाबु नानीहरूले आमा बुवाले सेवा पाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
सरदरमा महिनाको कति लाग्छ यो 26वटा सेवा केन्द्रहरू सञ्चालन गर्न? आर्थिक कुरा त फेरि यी अघि हामीले भनेका जस्ता प्राविधिक, अभियन्ता, कर्मचारी, लेखा हेर्नेदेखि लिएर सञ्चार हेर्ने, ड्राइभर, चिकित्सक, यी पाटा त भए, ती सबैलाई भर्ती गर्नलाई त बिहान बेलुकाको चुलो बल्नेदेखि लिएर सबै कुरा गर्न त चल्नु पर्यो नि त। एक महिनामा यी 26वटै सेवा केन्द्र सञ्चालन गर्न कति लाग्छ?
हो, आजको दिनमा हाम्रो अनुभवले 2 करोड प्लस हाम्रो मासिक खर्च छ। अहिले हामी लगभग 50 लाखभन्दा माथि त घर भाडा नै तिर्दो रहेछौँ। हजुर, घरभाडा नै छ। अहिले मुख्य कार्यालय हेटौँडा हामी आफ्नै भवनमा सिफ्ट भएर समुद्घाटन भयो। अहिले चितवन अब हामी समुद्घाटनको तयारीमा छौँ, बुटोल समुद्घाटनको तयारीमा छौँ, पोखरा समुद्घाटनको तयारीमा छौँ। अरू सबै शाखाहरू भवन निर्माणको क्रममा छ र अहिले पनि भाडाकै घरमा धेरै आश्रमहरू सञ्चालनमा छौँ। र आजको दिनमा हाम्रो मासिक खर्च 2 करोड प्लस आजको दिनमा छ।
कसरी धानिन्छ त, कसरी धानिरहेछ?
भगवानले तिमी आट म पुर्याउछु भन्ने एउटा भावनालाई पनि आत्मसात गरेको हो र सत्सङ्कल्प राम्रो भयो भने अनेकलाई भगवानबाट प्रेरणा हुन्छ भन्ने गुरुजनहरूबाट सुनेको र त्यसलाई आज प्र्याक्टिकल्ली अनुभव गरिराखेका छौँ हामीले। र आजको दिनसम्म कसैले आफ्नो जन्मदिनमा एक समयको खाना खुवाउँछु भन्ने दाता, कसैले एक दिनभरिको जिम्मेवारी लिने दाता, कसैले एक बेसहाराको जिम्मेवारी लिने उदारमना व्यक्तित्वहरू सबै देश विदेशमा रहनुभएका परोपकारी मनहरूको मुठी मुठीको सहयोग छ। र अहिलेको हाम्रो लेखा प्रतिवेदनलाई, यही वर्षको लेखा प्रतिवेदनलाई हेर्दा 40% आर्थिक सहभागिता तिनै तहको सरकारको देखिएको छ, स्थानीय, प्रदेश र केन्द्रीय सरकारको छ भने 60% जुन आवश्यक रकम हो हामीलाई, त्यो देश विदेशमा रहनुभएका परोपकारी उदारमना दाताहरूको स्वस्फूर्त योगदानबाट सञ्चालन भइराखेको छ।
र एउटा असाध्यै सुन्दर पक्ष चाहिँ के हो भने यसले कुनै पनि दात्री निकायको सहयोग लिँदैन,
हजुर, आजसम्म हामीले कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग स्वीकारेका छैनौँ र सबै नेपालीहरूबाट नेपालीहरूकै लागि, हामी हुनेहरूबाट नहुनेहरूका लागि, हामी अलि भाग्यमानी भनौँ न, हामी भाग्यमानी भएकाहरूले अलिक कम भाग्यमानी भएर रहेका व्यक्तिहरूका लागि भनेर अगाडि बढ्यौँ र यसरी सञ्चालन गरिरहँदा गौरवको र खुसीको पनि अनुभूति भइराखेको छ।
किनभने समाजसेवा परोपकार भनेको त धेरैका लागि चाहिँ त्यो मागी खाने भाँडो भइरहेछ।
आजको दिनमा पनि सबैभन्दा मनमा चसक्क हुने कुरा, कहिलेकाहीँ धेरैजना व्यक्तिहरूले नगइरिकनै, सेवालाई नजिकबाट अनुभूति नगरिकनै सामाजिक संस्था भन्ने बित्तिकै डलरले चल्छ या मागेर खाने तिमीहरू भन्ने खालको जुन छ, तर ती व्यक्तिहरू पनि आजकल मानव सेवा आश्रमको सेवालाई नजिकबाट अनुभूति गर्न थालेपछि उहाँहरूबाट पनि माया र सद्भाव पाएको अनुभूति गरेका छौँ।
नचाखेसम्म त के अरे अङ्गुर त अमिलै हुन्छ नि त।
पक्कै पनि, पक्कै पनि। त्यो कारणले हामीले एउटा समाजसेवाको परिभाषा नै परिवर्तन गर्नका लागि पनि प्रयास गरिराखेका छौँ कि समाजसेवा भनेको आफ्नै देशमा रहेका बेसहारा भएका आमा बुवाहरूलाई सेवा दिन हामी विदेशीहरूकै सहयोग कुरेर बस्नु पर्दैन। अहिले पनि धेरैजनाले आएर चल्ने तपाईँहरूको फन्डिङ कहाँबाट हो भन्छन्, अनि हामीले भन्ने कुरा यही हुन्छ, तपाईँहरूकै साथ र सहयोगले चल्ने हो, चलाउने हो भन्छु म।
विदेशीको फन्डिङ हुने बित्तिकै त्यसका शर्तहरूदेखि लिएर यस्ता तानाबानाहरू हुन्छन्, त्यस पछाडि तपाईँ त्यसमै अल्मलिन थाल्नुहुन्छ, त्यसमै भुल्न थाल्नुहुन्छ। जुन त्यो सच्चा मनको परोपकार छ नि, त्यो परोपकार चाहिँ मुर्झाउँछ के।
हो, पक्कै पनि। र अहिले वास्तवमा धेरै आनन्द छ हजुर, एकदमै खुसी छ, जे भइरहेको छ राम्रो भइरहेको छ।
यो त एक प्रकारले सेकेन्ड इनिङ्स होम पनि हो धेरैका लागि। यहाँ उद्धार गरिएका 11,000 मध्ये धेरैको त पुनर्मिलन, पारिवारिक पुनर्मिलन 4,000को भयो, अहिले 1900 हुनुहुन्छ। अनि अरू अरू काममा गरेर वृत्ति विकास पनि भयो होला, तर सँगसँगै फेरि उहाँहरूलाई पार्थिव शरीर गुमाएकाहरू पनि त प्रशस्त हुनुहुन्छ नि आश्रमबाटै।
हो, एकदमै। आजसम्म हामीले धेरै व्यक्तिहरूको छोराछोरी भएर, भाइ बहिनी भएर हामीले उहाँहरूको अन्तिम संस्कार सम्पन्न गरेका छौँ। 1000 भन्दा बढी व्यक्तिहरू यो 12 वर्षको बिचमा हामीले उहाँहरूको परिवार भएर, आफन्त भएर हामीले दागबत्ती दिएका छौँ, उहाँहरूको अन्तिम संस्कार सम्पन्न गरेका छौँ।
आश्रमको बिहानदेखि बेलुकासम्म हुने गतिविधि भन्नु न।
विशेष गरी हामी बिहान हामी सेवामा समर्पित अभियन्ताहरू र जो आश्रममै रहेर साधना सेवामा रहने इभन हाम्रो जति पनि परिवार छ, बिहान हाम्रो गर्मीको समयमा बिहान उठ्ने समय 4 बजे हुन्छ, जाडोको समयमा 4:30 देखि 5 बजेभित्र हामी उठिसक्छौँ र 45 मिनटदेखि 1 घन्टा टेन्टेटिभली हामी सेवामा रहने अभियन्ताहरू योग, ध्यान, साधना हामी पढ्छौँ, मानवतालाई नजिकबाट अनुभूति गर्छौँ, ध्यान गर्छौँ। त्यसपछि हामी सबैजना श्रम सेवा भन्छौँ, लगभग त्यो चाहिँ 7, 7:30 बजेसम्म, किनकि धेरै आमा बुवाहरू दिसापिसाबमै लतपतिएर बस्नुभएको हुन्छ, उहाँहरूलाई त्यसबाट निवृत्त गराउनु पर्ने, नुहाई धुवाई सरसफाइ गराएर न्यानो कपडा, अब झन् जाडोको समय त एकदमै गाह्रो हुन्छ ती आमा बुवाहरूलाई बचाउनका लागि, र 7 देखि 7:30 सम्म चाहिँ उहाँहरूको सरसफाइ सकिन्छ। त्यसपछि हामी सबैले उहाँहरूलाई टिका लगाइदिएर उहाँहरूको आशीर्वाद लिने। हामी भन्छौँ मानव सेवा आश्रम भनेको मन्दिर हो, लक्ष्मीनारायण बालगोपालहरू भनेका भगवान हुनुहुन्छ, दाता सहयोगीहरू भनेको तीर्थयात्री हो र हामी सेवामा समर्पित परिवार जो छौँ हामी भनेको चाहिँ पुजारी हो। जसरी एउटा पुजारीले बिहान मन्दिरको सरसफाई नित्य कर्म सकाउँछ, त्यसरी नै हाम्रो पनि आमा बुवाको नुहाइधुवाई सरसफाई सकिसकेपछि हामी 7:30 देखि 8 को बिचमा बिहानको चिया नास्ता खुवाउँछौँ। 10 देखि 11 को बिचमा खाना हुन्छ। अनि दिनभरि उहाँहरू जो सेवामा हात बटाउन सक्ने आमा बुवा दाइ दिदीहरूलाई विभिन्न सेवाहरूमा इनरोल गराउँछौँ, नसक्नेहरूलाई त केयरिङ नै गर्नु परिहाल्यो। र 4 देखि 5 बजे हामी मनोरञ्जन विभिन्न भजन कीर्तनहरूमा उहाँहरूलाई नचाउने, उहाँहरू पनि गाउन चाहनेहरूलाई गाउन लगाउने गर्छौँ, व्यस्त गराउँछौँ। र 5 देखि 6 को बिचमा बेलुकाको खाना खुवाएर अनि औषधि लगायत सबै कुरा सकेर अनि उहाँहरूलाई आराम गराएर हामी पनि खाना खाएर त्यसपछि हाम्रो सबै जिल्ला आश्रमहरूको जुमबाट समीक्षा बैठक हुन्छ 7 बजेदेखि 8 बजेसम्म सधैँ।
सधैँ।
हजुर, सधैँ हामी सबै सेवा केन्द्रबाट जोडिनुपर्छ र दिनभरि हाम्रो सबै जिल्ला आश्रमहरूमा कतिजना उद्धार भयो, कतिजना पारिवारिक पुनर्मिलन भयो, कतिजना दाताहरूबाट कति सेवा योगदान प्राप्त भयो, प्रत्येक जिल्लाको कति खर्च भयो र सेवामा रहँदाको अप्ठ्याराहरू र राम्रा कुराहरू के भयो, त्यो 1 घन्टामा सबै शाखाको रिपोर्टिङ हुन्छ। र म पनि सम्भव भएसम्म त्यो बेलुकाको 7 देखि 8 बजेको कार्यक्रम चाहिँ म कहिले पनि छुटाउँदिनँ। यदि म हुन पाइनँ भने पनि मेरो जिम्मेवारी कसैलाई सुम्पिएको हुन्छु। र त्यो समीक्षा सकिसकेपछि हामी सबै जिल्ला आश्रमहरूमा एउटा मिठो भजनमा बेलुका नाच्छौँ अनि समयमै आराम, 9 बजेभित्रमा हामी आराम गर्छौँ।
12 वर्षसम्ममा एउटा संस्थालाई निर्विवादित ढङ्गबाट फैलाउनु, त्यो पनि परोपकारमा यत्रो ठुलो जनशक्ति र सहयोगी मनहरूलाई आश्रम दिनु, तर काहीँ पनि तिलको गेडो जति पनि काहीँ पनि कहिल्यै पनि छिटा परेको छैन क्या, बाछिटा लागेको छैन। कसरी त्यो सम्भव भयो?
मलाई यति चाहिँ राम्रोसँग थाहा छ एक दिन मर्नुपर्छ भन्ने कुरा, र म मेरो टिमलाई, मेरो सिङ्गो परिवारलाई पनि यही कुराको अनुभूति गराइराखेको हुन्छु। सबै कुरा हामीमा पलाओस्, लोभ नपलाओस्। र हामी अभियन्ताहरूमा विशेष गरी सामाजिक अभियन्ताहरूले दुईवटा कुरालाई विशेष ध्यान दिनुपर्छ, एउटा अर्थ, अर्को चरित्र। र यो कुरामा बारम्बार हामीले हाम्रो टिमलाई ओरिएन्ट गराउने र ओरिएन्ट मात्र होइन अनुभूति पनि गराइरहेका हुन्छौँ विभिन्न प्रशिक्षण कार्यक्रमको माध्यमबाट। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ध्यान। र हामी सेवामा समर्पित अभियन्ताहरू बिहान आधा घन्टा र बेलुका आधा घन्टा चाहिँ कम्तीमा आँखा बन्द गरेर आफूले आफूलाई हेर्छौँ, अध्ययन गर्छौँ। त्यो कारणले गर्दा पनि हुनसक्छ टिममा त्यो अनुशासन, त्यो खालको एउटा भावना, सकारात्मक भावना विकास भइरहेको छ। र म एक्लैबाट त्यो सम्भव हुँदैन र यो सिङ्गो टिमवर्क र हामी साधनामा अलि बढी प्राथमिकतामा राख्ने भएकोले गर्दाखेरि पनि हामीमा त्यो खालको लोभ, त्यो खालको वासना, त्यो खालका गलत कुराहरूमा आजसम्म हामी इनरोल हुन पाइरहेका छैनौँ र सकारात्मकतातर्फै बढी ध्यान केन्द्रित हुन सकिरहेका छ। र कार्यक्रमको नाम पनि सुन्दर छ, अँध्यारोबाट उज्यालोतर्फ। र हाम्रो प्रयास भनेको आज नराम्रो भएर के भयो त, भोलि त राम्रो हुन्छ र हामी राम्रोतर्फ आशावादी भएर अगाडि बढौँ भन्ने नै प्रेरणा हुन्छ हजुर हाम्रो टिममा।
अहिलेसम्म सहयोग जोड्दाखेरि हेटौँडामा 12 वर्ष अगाडि मुठी दानबाट सुरु भएको थियो त्यो अभियान। कसैले अजुली दिन्छ, कसैले पाथी दिन्छ, होइन, कसैले टनमै दिएला, मैले बिम्बमा भनिरहेको छु। त्यत्रा ठुला ठुला उल्लेख्य मात्रामा धकफुकाएर मानव सेवा आश्रमको यो सोपान अगाडि बढिरहँदाखेरि अलि ठुला ठुला इँटा थप्नेहरू पात्रहरू, सत्पात्रहरू
मैले एक दुईजनाको नाम लिइरहँदा धेरैजनाको नाम छुट्न सक्छ, म माफी चाहन्छु।
है।
जस्तो हेटौँडाकै हकमा हामीले जब मानव सेवा आश्रमको भवन निर्माण शुभारम्भ गर्न हाम्रो मानव सेवा आश्रमको सद्भावना दूत पनि हुनुहुन्छ हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ, हामीले महाजात्रा कार्यक्रमको सोच बन्यो र हामीले हेटौँडामा एउटा कार्यक्रममा सहभागी हुन आउनेका लागि एक बोरा सिमेन्ट इट्टा अभियान भन्यौँ र 1000 रुपियाँ टिकटको मूल्य राख्यौँ र एकै दिनको कार्यक्रमबाट हामीले खर्च कटाएर 50 लाख रुपियाँ सङ्कलन गर्न सक्यौँ। त्यो रकमको जगले अहिले मानव सेवा आश्रम मुख्य कार्यालय हेटौँडाको निर्माण शुभारम्भ भयो र आज समुद्घाटन पनि भएर 250 जनाभन्दा बढी आमा बुवाहरूले सेवामा हात बटाइराख्नु भएको छ। मानव सेवा आश्रमको अहिले संरक्षकको भूमिकामा रहनु भएको हाम्रो मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, त्यो अभियानमा अगाडि बढ्ने क्रममै मानव सेवा आश्रमको जन्म भयो। मैले डाक्टर गोविन्द टन्डन उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी मानव सेवा आश्रमको सेवालाई यो अवस्थासम्म लिएर आइपुर्याउन हर तरहबाट अभिभावकत्व प्रदान गर्ने मानव सेवा आश्रमकै संरक्षक हुनुहुन्छ राधिका शाक्य आमा, म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले आश्रमलाई नजिकबाट अनुभूति गरिसकेपछि सरकारसँगको सामिप्यता बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी पूर्व गृहमन्त्रीको भूमिकामा रहनुभयो नारायण काजी श्रेष्ठ। उहाँले जुन दिन मानव सेवा आश्रमलाई बुझिसकेपछि सरकारलाई अनुभूति गराउनका लागि उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र अहिले पछिल्लो समयमा विश्व गायिकाको रूपमा परिचित हुनुहुन्छ आनी छोइङ डोल्मा दिदी। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा होस् र अहिले हामी अभियन्ताहरूलाई अगाडि बढ्न हर तरहबाट प्रेरणा, उत्साह, ऊर्जा, अझ मेरो उत्साह र उमङ्ग बढाउनका लागि त दिदीले अनेक उपायहरू रचिराख्नु भएको हुन्छ। म दिदीलाई पनि हृदयदेखि नै सम्मान र समर्पण गर्न चाहन्छु। र यस्ता दाताहरू पनि हुनुहुन्छ। केही समय अगाडि आश्रममा एकजना आमा आउनुभयो, म केही सहयोग गर्न आएको बाबु भनेर भन्नुभयो। मैले आमाको शिरदेखि पैतालासम्म हेरेँ अनि मैले आमालाई भने, आमा आजसम्म भगवानको कृपाले सबैको साथ छ, बरु म त्यस्तो केही अप्ठ्यारो परेपछि हजुरलाई भनिहाल्छु नि भने। आमाले अलि मलिन अनुहार लगाएर मलाई भन्नुभयो, सायद मैले केही गर्न सक्दैन होला भनेर होला होइन। आमा चाहिँ कसैको घरमा बसेर काम गर्नुहुन्थ्यो। अनि मैले त्यसो होइन आमा भने, तर आमाले अलिकति ठुलो आवाजमा प्रेमपूर्वक भन्नुभयो, होला मैले अरूले जस्तै ठुला आर्थिक सहयोगहरू गर्न नसकौँला, तर महिनाको एक दिन चाहिँ म बिहान 7 बजे आएर बेलुका 5 बजेसम्म आउँछु, मलाई कपडा धुनुपर्ने होला, आमा बुवाको नुहाइधुवाइ गरिदिनु पर्ने होला, चामल निफन दिनुपर्ने होला, भान्सामा केही सहयोग गर्नुपर्ने होला, मैले अरूले गरेको जस्तै आर्थिक सहयोग गर्न नसके पनि श्रम सहयोग त गर्न सक्छु नि, मेरो सहयोग किन नस्वीकार्ने त तपाईँले भन्नुभयो। म ती आमालाई पनि हृदयदेखि नै सम्झिन चाहन्छु। यस्ता धेरै दाताहरू छन्, कसैले नभनिकनै पनि खाताहरूमा निरन्तर पैसा राखिदिने, सहयोग पुर्याउने दाताहरू हुनुहुन्छ। आज मानव सेवा आश्रम नेपालबाट स्थापना भएको संस्था अहिले कतारमा मानव सेवा आश्रमको च्याप्टर संस्था स्थापना भएको छ, बेलायतमा मानव सेवा आश्रमको च्याप्टर स्थापना भएको छ, अस्ट्रेलियामा च्याप्टर स्थापना भएको छ। देश विदेशबाट धेरै व्यक्तिहरूले माया, प्रेम र सद्भाव राखिराख्नु भएको छ। मैले केही व्यक्तिहरूको नाम लिए पनि सबै दाताहरू, उदारमना व्यक्तित्वहरूलाई आभार व्यक्त गर्छु र सबैभन्दा बढी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हाम्रा समर्पित अभियन्ता साथीहरू, जसले मलाई विश्वास गरेर निरन्तर 12 वर्षदेखि साथ साधना दिइराख्नु भएको छ। र 2082 हामी राष्ट्र घोषणा गर्न भनिरहेछौँ। इभन कति साथीहरूले यसरी शिव सङ्कल्प गर्नुभएको छ कि आफ्नो विवाहका कुराहरू पनि यो अभियान सम्पन्न 2082 को राष्ट्र घोषणापछि गर्ने, अहिले नै गरिहाल्दा फेरि यसले अभियानलाई असर पर्न सक्छ भन्ने सोचेर इभन आफ्ना व्यक्तिगत चाहना, इच्छा, परिवारका चाहनाहरूलाई पनि तिलाञ्जली दिएर सेवामा समर्पित हुनुभएका अभियन्ताहरूलाई त मैले जति आभार व्यक्त गरे पनि कम हुन्छ।
सहयोग र सद्भाव भन्ने चाहिँ परिमाणमा भन्दा पनि त्यसको त्यो सङ्केतमा धेरै ठुलो कुरा हुन्छ क्या।
हो नि,
सुर्खेतमा अहिले भर्खरै दुईजना राउटेहरू आएर आफूले बनाएका त्यो काठका भाँडाकुँडाहरू समर्पित गर्नुभयो, त्यो कति सुन्दर बिम्ब हो नि त्यो।
हो नि, कति सुन्दर हो नि त्यो। इभन त्यहाँ धेरै धन हुनेले धन दिनुभयो, मन हुनेले मन, धेरै किसिमका सहयोगहरू उठे। तर राउटे समुदाय भनेको एक किसिमले त्यो समुदाय उपस्थित भएर त्यो कार्यक्रममा आफूले बनाएका सामानहरू दान गर्नु भनेको वास्तवमा त्यसको एउटा ठुलो सन्देश छ, हजुर, धेरै ठुलो सन्देश
यो ताजा कुरा भयो सुर्खेतको। सुर्खेतमा त अनपेक्षित रूपमा सहभागिता पनि भयो र सद्भाव पनि भयो। झन् सानो सानो समुदाय स्तरमा जनजनबाट सहभागिता भयो। बिहान सबेरदेखि राति अबेरसम्म अहोरात्र रूपमा अकण्टक चलिरहेको त्यो महायज्ञ र सँगसँगै त्यति नै परिमाणमा सहयोगी दाताहरूको ओइरो।
हो। हामीले आर्थिक रूपमा हामी अगाडिका दिनमा सरसल्लाह गर्दा पत्रकार सम्मेलनहरूमा पनि हामीलाई प्रश्न सोधिएको थियो, तपाईँहरूको लक्ष्य कति हो आर्थिक जुटाउने? किनकि हामीले त्यतिखेर पनि भनेका थियौँ यो यज्ञ होला भवन निर्माणका लागि के आर्थिक सङ्कलन गर्ने पनि छ, तर सँगसँगै मानवता प्रवर्धनमा टेवा पुर्याउने, जनजागरण गर्ने र कर्णाली प्रदेश सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा भइसकेको प्रदेश हो, त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने पनि यो यज्ञको उद्देश्य हो भनेर भनेका थियौँ। र हामीले 3 करोडदेखि बढीमा 5 करोडसम्म त सङ्कलन हुन सक्छ कि भन्ने अनुमान लगाएका थियौँ, तर करिब 10 करोड रुपियाँ रकम जुन सङ्कलन भयो त्यसबाट पनि हामीलाई एउटा तिमीले आँट म पुर्याउँछु भनेको कुरा चाहिँ त्यहाँबाट प्रमाणित भएको अनुभूति हुन्छ। र म यही कार्यक्रमको माध्यमबाट पनि सबै कर्णाली प्रदेशवासीप्रति हृदयदेखि नै आभार व्यक्त गर्छु।
आफू जस्तै समले सम आकर्षित गर्छ भने जस्तो आफू जस्तै सोच्ने मान्छेहरू भयो भने नै त्यो सम्भव हुन्छ। त्यहाँ पनि स्थानीय तह, प्रादेशिक सरकारको पनि
हजुर, एकदमै राम्रो सहयोग रह्यो, एकदमै राम्रो। र अहिले कर्णाली प्रदेश सरकारकै अभिभावकत्वमा हामी मानव सेवा आश्रमको सहकार्यमा हामीले 4 वर्ष अगाडि नै सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिसकेको र त्यसको कार्यान्वयनका लागि प्रदेश सरकारले अत्यन्तै राम्रो अभिभावकत्व प्रदान गरिराखेको छ।
मेची महाकाली अभियान तपाईँहरूले रोज्दाखेरि पनि चाडबाडको समयमा रोज्ने गर्नुभएको छ। सबैले मिठो मसिनो खाने, परिवारसँग पारिवारिक पुनर्मिलन गराउने समय, तर त्यही समयमा सडकमै बस्नुपर्ने, दिउँसो राति जतिसुकै खुला आकाश मुनि होइन, कठाङ्ग्रिने जाडो आएको पूर्व सन्ध्यामा पर्छ नि त चाडबाड। र तपाईँहरू चाहिँ चाडबाड नभनिकन त्यही मानवहरू, मानव सेवा चाहिनेहरूका लागि, सहयोगापेक्षीहरूका लागि चाहिँ जुट्नुहुन्छ त्यो अभियानमा।
हो, हामीले पहिलो मेची महाकाली चाहिँ जाडोको महिनामा, पुस माघको महिनामा गऱ्यौँ र दुईवटा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा चाडपर्वको क्रममा गऱ्यौँ। हामीले थिम नै बनायौँ एउटा अभियानै, यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा। हामीले धेरै चाडबाडहरू हामीले हाम्रा परिवार आफन्तहरूसँग मनाएका छौँ, तर धेरै हाम्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घरबारविहीन भएर सडक पेटीमा बस्नुभएको हुन्छ। चाडपर्व उत्सव उहाँहरूसँग मनाउन त भन्ने भावले पनि सुरु गऱ्यौँ र यसले एउटा सकारात्मक सन्देश र यसले मानवता प्रवर्धनमा पनि ठुलो टेवा पुर्याएको अनुभूति गरेका छौँ।
र त्यो सङ्ख्यात्मक रूपमा पनि ठुलो सङ्ख्यामा उद्धार पनि गरिएको छ र त्यसले सञ्चार र सन्देश पनि असाध्यै गुणात्मक रूपमा दिएको छ।
एकदमै राम्रो। हजुर,
अहिले यी तिनटैका अनुभवहरू के के छन्, कस्तो कस्तो सङ्ख्यात्मक रूपमा कति उद्धार गर्नुभएको छ, कस्ता कस्ता दारुण अवस्थाहरू देखिए?
हो, हामीले पहिलो मेची महाकालीमा लगभग 700 प्लसको उद्धार भयो पहिलो मेची महाकाली, जुन हामीले जाडो महिनामा गरेका थियौँ। र त्यसपछिको मेची महाकाली हाम्रो आनी छोइङ डोल्मा फाउन्डेसनको सहकार्यमा भयो। हामीले 304 जना व्यक्ति उद्धार भयो भने यो 81को मेची महाकाली राष्ट्रिय उद्धार यात्रा पनि आनी छोइङ डोल्मा फाउन्डेसनकै सहकार्यमा हामीले गरेका थियौँ र यो वर्ष हामीले 237 जना सहयोगापेक्षीहरूको उद्धार भयो। र उद्धारको क्रममा इभन 45 वर्षदेखि साङ्लोले बाँधेर 12 वर्षको उमेर छँदा मानसिक अवस्था कमजोर भयो भनेर परिवारले साङ्लो लगाएको व्यक्ति 45 वर्षसम्मको हुँदा पनि उसको हातबाट साङ्लो नफुस्किएको अवस्थाका व्यक्तिहरू पनि यो पटकको मेची महाकाली राष्ट्रिय उद्धार यात्रामा उद्धार भएको छ।
अचम्म अचम्मका दृश्य छन्। त्यो तपाईँहरूले तयार गर्नुभएको 30-35 मिनटको श्रव्य दृश्य सामग्रीले बताउँछ नि त कस्तो अवस्थामा कति चुनौतीपूर्ण।
र हामी यो पटक धेरै यो बाँधिएर थुनिएर अहिलेको 21औं शताब्दीमा र यो सूचना प्रविधिको समयमा यति विकसित अवस्थामा आइसक्दाखेरि पनि हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नै परिवारबाट मानसिक अवस्था कमजोर भएर उपचार गरिनुपर्ने ठाउँमा बाँधिएर थुनिएर राख्नुपर्ने जुन अवस्था देखेपछि हामीले एउटा सङ्कल्प पनि गरेका छौँ कि अब साङ्लो मानवमुक्त समाज पनि हाम्रो देश बन्नुपर्छ र त्यसका लागि पनि अहिले हामी योजनाहरू निर्माण गरिरहेका छौँ र सम्भवतः हामी यो योजना छिटै नै सार्वजनिक गरेर यसलाई पनि एउटा अभियानकै रूपमा लगेर सडक सहयोगापेक्षी सडक मानवमुक्त मात्र होइन, साङ्लो मानवमुक्त समाज। र यो विशेष गरी अहिले हामीले कोशी प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ यस्ता धेरै व्यक्तिहरू देखिरहेको छ, बाँधेर थुनिएर राखिएका व्यक्तिहरू। त्यसको अहिले विवरणहरू, अहिले डाटाहरू सङ्कलनको कामहरू अगाडि बढिरहेको छ र यो अभियान पनि अब हामी छिट्टै अगाडि बढाउँदैछौँ।
र यो जसरी तपाईँले 2082 सम्ममा सडक मानव मुक्त राष्ट्र घोषणा गर्ने भनेर भनेका छौँ नि, त्यो त्यसका लागि तपाईँले स्थानीय तहको पनि वडै नलगी सम्भव हुँदैन के, किनभने मेची महाकाली अभियान भने त सडकमा बाटामा प्रहरीले खबर गरेको ठाउँमा पाक पर्ने ठाउँमा पुगिएला, तर वास्तविक अर्थमा देशैभरिलाई सडक मानव मुक्त गर्न त तिनीहरू नै लाग्नु पर्यो।
पक्कै पनि। र अहिले हामी 753वटै स्थानीय पालिकाहरूसँग सार्थक साझेदारी र पहिला सडकमा कोही आमा बुवा छन् भन्ने बित्तिकै हामी प्रहरीलाई एउटा चिठी बनाएर लिएर आइदिनुहोस् न भन्थ्यौँ या हामी गएर लिएर आइहाल्थ्यौँ। तर अहिले केही महिनादेखि केही वर्षदेखि चाहिँ हामीले उद्धारका प्रक्रियाहरू, किनकि 753वटै स्थानीय सरकारलाई जिम्मेवार नबनाएसम्म, किनकि स्थानीय सरकार सञ्चालन ऐनमा पनि कोही नभएका बेसाराको अभिभावक भनेको स्थानीय सरकार हो भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट छ।
र संविधानमा भएका कुराहरू त अब यो वास्तवमा अहिले जे हामीले गरिरहेका छौँ, हामी त सरकारको सहयोगी बनेर गरिरहेका छौँ र 753वटै स्थानीय पालिकाहरूलाई जिम्मेवार नबनाएसम्म फेरि हामीले गरेको घोषणाको कार्यान्वयनका लागि यसले पछि फेरि अरू हाँस्ने बाटो हुनसक्छ। त्यो कारणले पनि हामी स्थानीय सरकार र प्रदेश सरकारलाई यो विषयको अत्यन्तै गहिरो जिम्मेवारी र अभिभावकत्व लिइदिनका लागि अहिले प्रयास गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। दुईवटा प्रदेश त घोषणा भइसकेको छ, कर्णाली प्रदेश र गण्डकी प्रदेश
घोषणा भएको कि वास्तवमै सडक मानव मुक्त भएकै हो?
एकदमै निर्माण भएर घोषणा गरेका छौँ र त्यसको पूर्ण रूपले कार्यान्वयनका लागि सरकारले पनि आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ भने हामी मानव सेवा आश्रम अहिले गण्डकी प्रदेशको हकमा र कर्णाली प्रदेशको हकमा कोही व्यक्ति सडकमा छन् भन्ने थाहा पाएको 5 घन्टाभित्र उद्धार गर्ने एउटा पद्धति विकास भएको छ।
संयन्त्र सडकमा चाहिँ मान्छे किन आउने रहेछ, कस्ता कस्ता प्रकारका मान्छे आउँछन्?
अहिले विशेष गरी सडकमा मान्छेहरू आउनुको मुख्य कारण एउटा त एउटा चरम गरिबीको कारण पनि छ, एउटा अज्ञानताको कारण, एउटा मानसिक अवस्था कमजोर भएपछि उसको उपचार हुनुपर्ने, उसको रेखदेख हुनुपर्ने, तर परिवार गैर जिम्मेवार भइदिएको कारण पनि आज मान्छेहरू सडक पेटीमा आइपुगेको छ। अर्को मान्छेहरू गैर जिम्मेवार हुँदै आफ्नो परिवारप्रतिको दायित्व र कर्तव्यलाई अनुभूति नगर्दाखेरि पनि मान्छेहरू सडक पेटीमा आउँदा रहेछन् भने अर्को चाहिँ मान्छे अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुने रहेछ क्या। हजुर, अलिकति घरमा केही झैझगडा भयो अनि तेरो घरमा तै बस भनेर निस्किदिने, तर सडकमा आइसकेपछिको जीवन त त्यति सहज हुँदैन, मैला दैला यताउति फोहोर हुन्छ अनि मान्छेले पागल या खिसीटिउरी गर्न थालिसकेपछि ऊ साँच्चीकै पागल हुने, किनकि बारम्बार मान्छेले एउटै कुरा भनिदिइरहेपछि त त्यसरी पनि मान्छेहरू सडकमा आइपुगेको छ। र अर्को चाहिँ स्वच्छन्दता पनि बढेको छ हाम्रो समाजमा र अहिले सडक पेटीमा वास्तविक दुःख पाएका बेसाराहरू सँगसँगै यो जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने, माग्नेलाई पेसा बनाएर बस्ने सङ्ख्या पनि उत्ति नै छ। हजुर, त्यसका लागि अहिले हामीले प्रहरी प्रशासनसँग पनि भनिरहेछौँ कि हामीले मानव सेवा आश्रममा लिएर आउने सेवा दिने वर्ग भनेको सहयोगापेक्षी सडक आश्रित मानव हो, तर यो जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने, माग्नेलाई पेसा बनाएर बस्नेहरूलाई त एउटा कानुनी कठघरामा लिएर आउने, उहाँहरूलाई काउन्सिलिङ सम्झाउने काम त प्रहरी प्रशासनबाट हुनु पर्यो भनेर हामी अहिले प्रहरी प्रशासनसँग पनि अनुरोध गरिरहेका छौँ।
त्यसैले त मानव सेवा आश्रमसम्म आए पनि अडियाएर राख्न सकिँदैन नि सबैलाई।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, त्यही भएर भाग दिने समस्या हुन्छ। अब जाँड रक्सी खाने उनीहरूको बानी हुन्छ, मानव सेवा आश्रमभित्र त एउटा अनुशासनमा रहनुपर्ने हुन्छ, त्यो कारणले हामीलाई धेरै गाह्रो छ। त्यसैले यो माग्नेलाई पेसा बनाएर बस्ने र जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरूको व्यवस्थापन पछि हामीलाई राष्ट्र घोषणा गर्न पनि एकदमै ठुलो सहयोग पुग्छ भनेर अहिले सरकारी निकायहरूसँग हामी विचार विमर्श गरिरहेछौँ।
त्यसका लागि एउटा त्यो बिचको इकाइ निर्माण गर्ने र एउटा त्यो अभ्यास पनि चलेको थियो नि, holding centre।
Holding screening centre भन्छौँ। र अहिले हामीलाई काठमाडौँमा सबैभन्दा अब हाम्रो लागि काठमाडौँ महानगर, ललितपुर महानगरपालिका क्षेत्रमा चाहिँ यस्ता माग्नेलाई पेसा बनाएर बस्ने र जाँड रक्सी खाएर स्वच्छन्द जीवनयापन गर्नेको सङ्ख्या अत्यधिक छ। यसैको समाधानका लागि पनि अहिले हामी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, केन्द्र सरकार, प्रदेश सरकारलाई कम्तीमा एउटा स्क्रिनिङ सेन्टर, कम्तीमा 150 देखि 200लाई सेवा दिन सक्ने क्षमताको एउटा स्क्रिनिङ सेन्टर बनाउन सक्न पाए पहिला सबैलाई सम्मानपूर्वक उद्धार गरेर त्यो ठाउँमा लिएर आइन्छ। वास्तविक दुःख पाएका व्यक्तिहरूलाई मानव सेवा आश्रममा लगिन्छ भने अब अरू व्यक्तिहरूलाई चाहिँ कम्तीमा कसैलाई एक हप्ता, कसैलाई 15 दिनको काउन्सिलिङ पछि चाहिँ उहाँहरूलाई फेरि तत्त ठाउँमा फर्काउन सकिन्छ भनेर हामीले स्क्रिनिङ सेन्टरको परिकल्पना गरेका छौँ।
पुनर्मिलनको कार्यक्रममा अहिलेसम्म भएका केही केही उदाहरणीय, जस्तो तपाईँले इन्दिरा गान्धीको सल्लाहकारको भन्नुभयो नि, त्यस्ता त्यस्ता पात्रहरू, त्यस्ता त्यस्ता घटनाहरू, मन छुने पलहरू हुन्छन् नि,
यस्ता धेरै पलहरू हामीले यही पटक पनि हामी यो पटकको चाडपर्वमा कसैले बस्न पर्दैन सडक पेटीमा भनेर उद्धारमा अगाडि बढिरहँदा हाम्रो 27 जना भारतीय नागरिकहरूलाई पारिवारिक पुनर्मिलन गराउन हाम्रो एउटा टिम चाहिँ भारतमा थियो र दसैँभरि नै भारतमा हुनुहुन्थ्यो। र इभन अन्तिम संस्कार, अब मान्छे मरिसक्यो अब आउँदैन भनेर अन्तिम संस्कार गरिसकेका व्यक्तिहरूलाई पनि जब हामीले उनीहरूको घरमा पुर्याइसकेपछि उहाँहरूको घरमा आएको खुसी, त्यो कुराहरू त्यस्तो त धेरै उदाहरणहरू छ। मलाई लाग्छ आजको दिनमा हामीले 100 जनाभन्दा बढी व्यक्तिहरू जसको अन्तिम संस्कार गरिसकेका व्यक्तिहरूलाई हामीले उनीहरूको घरमा पुर्याएका छौँ। हजुर
कस्तो अचम्मित हुने होइन?
हजुर,
हाम्रा नेपालीहरू चाहिँ अहिले देश मात्रै होइन बाहिर पनि प्रशस्त मात्रामा गइसक्नु भएको छ र मानव सेवा आश्रमकै अभियानकै क्रममा तपाईँहरू पनि बेलायतमा, अस्ट्रेलियामा पुग्नु भएको छ। त्यहाँको प्रतिक्रिया, त्यहाँको पृष्ठपोषण, त्यहाँको उदारता कस्तो छ?
एकदमै राम्रो हजुर। जब हामी त्यहाँ पुग्यौँ, किनकि उता रहनुभएका व्यक्तिहरूलाई नेपाल त खालि बिग्रियो, नासियो, एकदम पछाडि पर्यो भन्ने मात्रै छ, तर यति राम्रो अभ्यासहरू जब हामीले उहाँलाई गएर सेयर गरेपछि ओहो नेपाल त बनि पनि रहेको रहेछ होला। आज हामी बसिरहेका विकसित राष्ट्रहरूमा यहाँ समृद्धिको हिसाबले अरू दृष्टिकोणले यहाँ राम्रो छ, तर मानवताको दृष्टिकोणले, परोपकारको दृष्टिकोणले नेपालमा भइरहेको अभ्यास एकदमै राम्रो छ भनेर हामीलाई सद्भाव, साथ र सहयोग प्रदान गर्नुभएको छ। र धेरै सहयोगहरू अहिले विदेशमा रहनुभएका नेपालीहरूले यो अभियानलाई सहयोग पुर्याइराख्नु भएको छ। र अब हामी मे महिनामा नै फेरि अस्ट्रेलियामा अर्को मेगा कार्यक्रम तयारी गरिरहेका छौँ। हाम्रो आनी छोइङ डोल्मा दिदीकै साङ्गीतिक कार्यक्रम सबै नेपालीहरूको बिचमा पुर्याउनका लागि प्रयासहरू भइरहेछ। र अरू देशहरूमा पनि नेपालमा हामीले गरिरहेको प्रयासको बारेमा जानकारी गराउन, बुझाउनका लागि हामीलाई धेरै देशहरूबाट निम्ता आइराखेको छ। तर अहिले हामी 2081 साल चाहिँ देशमा, 2082 चाहिँ 6 महिना विदेशमा रहने गरी अहिले हाम्रा कार्यक्रमहरू तयारी गरिराखेका छौँ। हजुर,
के के छ आगामी योजनाहरू तपाईँहरूको? मूलभूत योजना भने त यो सडक मानव मुक्त राष्ट्र नै बनाउने हो र त्यसलाई निरन्तरता दिने हो।
त्यसैको आधार तय गर्नका लागि अहिले भर्खरै सुर्खेतमा सफलतापूर्वक महायज्ञ सम्पन्न गऱ्यौँ। अब माघ महिनामा दुईवटा महायज्ञहरू, एउटा बुटवलमा चाहिँ हामीले 3 वर्ष अगाडि महायज्ञ गरेर भवन निर्माणको कार्य सकिएको छ। अब भवन निर्माणको समुद्घाटन पनि गर्ने र त्यो भवन बनाउनका लागि सहयोग गरेका दानवीर दाताहरूलाई धन्यवाद पनि दिने उद्देश्यले हामीले यही माघको 7 गतेबाट रूपन्देहीमा महायज्ञ, ज्ञान विज्ञान महायज्ञ आयोजना गरेका छौँ भने धनगढीमा पनि माघको 23 गतेबाट भवन निर्माण सम्पन्न गर्नका लागि भनेर सुर्खेतको जसरी नै यज्ञको तयारी गरिराखेका छौँ। फागुन महिनामा सर्लाहीमा पनि अर्को महायज्ञको तयारी छ। अब हामी यही महिनाभित्रमा हाम्रो रौतहट जिल्लाको चपुर चन्द्रनिगाहपुरमा मानव सेवा आश्रमको 20औं शाखा, लगभग हाम्रो अहिले धेरै कुराहरू तयारी भइसक्यो। अब हामी शुभारम्भ गर्न 26औं शाखा शुभारम्भ गर्न गइरहेका छौँ।
26औं शाखा होला।
र त्यसै गरी हामी चैतमा हेटौँडामा पनि महायज्ञको तयारी गरेका छौँ र यो महायज्ञ त्यहाँ पनि धन्यवाद दिने उद्देश्यका साथ सबै दानवीर दाताहरूलाई र पोखरामा वैशाख महिनामा महायज्ञको तयारी छ। अब हामी छिटै नै बागमती प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणाका लागि अहिले प्रदेश सरकारसँग अहिले हामी गृह कार्य गरिरहेका छौँ, विचार विमर्श गरिरहेका छौँ। प्रदेश सरकार एकदमै सकारात्मक छ र हामी अब यो 2081 सालभित्र हामी बागमती प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश घोषणाको लागि अहिले अगाडि बढिराखेका छ भने अब हाम्रो कोशी प्रदेश, मधेस प्रदेश पनि घोषणाका लागि हामी प्रयास। अब 2082 अगाडि सम्भवतः हामी 2082 को असोजसम्ममा हामी 7वटै प्रदेशहरू घोषणा गरिसक्ने गरी तयारी गरिराखेका छौँ।
महायज्ञ चाहिँ कस्तो माध्यम रहेछ यो? यो प्राचीन कालदेखि नै धानन्जेल महायज्ञ र अरू अरू यज्ञको परम्परा थियो। अहिले पनि यो मानवता प्रवर्धनमा पनि महायज्ञ सबभन्दा सजिलो र चुस्त अस्त्र बन्या हो।
हो, हाम्रो अब यो अहिलेसम्म 6वटा महायज्ञहरू हामीले सम्पन्न गरिसक्यौँ र अब पनि महायज्ञलाई नै हामीले किन प्राथमिकतामा लिइरहेछौँ भने पहिला त हामीलाई महायज्ञमा जसले प्रमुख कथावाचकको भूमिकामा हामीलाई सहजीकरण गरिराख्नु भएको छ भागवत भास्कर कमल नयन गौतम, उहाँ अत्यन्तै सरल सहज र हामीलाई महायज्ञ गर्दै गर्दा प्राय अहिले बुझाइ चाहिँ कस्तो छ भने पण्डितहरूले सबै पैसा लिएर जान्छन् या आदि उठेको रकमको बार्गेनिङ हुन्छ भन्ने खालको कुराहरू सुनिएको र हामीलाई पनि धेरैले यो जिज्ञासा, कति दिनुपर्छ पण्डितलाई, कति दिनुपर्छ प्रमुख कथावाचकलाई भन्ने खालको जुन प्रश्न थियो।
प्राथमिकता दिइरहेको।
तर अहिले हामीलाई जसले अभिभावकत्व र प्रमुख कथावाचकको जिम्मेवारी लिइराख्नु भएको छ, आजको दिनसम्म उहाँ आफै पनि एउटा परोपकारी अभियानमा लागिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको अहिले गौशालादेखि लिएर गुरुकुलदेखि लिएर परोपकार अभियानहरू थुप्रै चलिराखेको छ। तर उहाँले मानव सेवा आश्रममा आएर जुन हामीलाई समय दिइरहनु भएको छ कथावाचनको, आजसम्म उहाँले कुनै पनि हामीले सम्मानपूर्वक खाममा राखेर दक्षिणा दिएको रकम पनि उहाँले सेवाकै लागि फर्काइदिनु भएको छ।
होइन। त्यो कारणले गर्दाखेरि पनि र हामीले महायज्ञमा महायज्ञ मात्रै नभएर बिहान हामीले 5 बजेदेखि 7 बजेसम्म योगको कार्यक्रम, किनकि त्यहाँ ठुलो पण्डालदेखि लिएर साउन्ड सिस्टमहरू हुन्छ। यही पटक पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा हामीले 1000 व्यक्तिहरूले 7 दिन त्यो पण्डालमा योग गर्नुभयो। सँगसँगै हामीले स्कुल कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर मानवता प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यज्ञ सञ्चालन भइरहँदा यज्ञ पण्डाल बाहिर हामीले योग स्वास्थ्य शिविरका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। विभिन्न फोटो प्रदर्शनीका कार्यक्रमहरू अगाडि बढायौँ र एकदमै हामी कति ठाउँमा अरू कार्यक्रमहरू गर्दा टिकटहरू बिक्री गर्न जाँदा अरूलाई एकदमै हात जोड्नुपर्ने, आग्रह गर्नु पर्थ्यो भने महायज्ञमा चाहिँ श्रद्धापूर्वक मान्छेहरू आएर 1 करोडसम्म यो रकम लिइदिनुहोस्, मेरो योगदान स्वीकार गरिदिनुहोस् भनेर हामीलाई आएर प्रेमले अनुरोध गर्ने क्या हजुर।
आग्रह गर्नु पर्थ्यो,
त्यसले गर्दा चाहिँ अरू कार्यक्रमहरूभन्दा महायज्ञ चाहिँ हाम्रो जस्तो संस्थाको लागि र त्यसले एउटा आध्यात्मिकता प्रवर्धनमा, मानवता प्रवर्धनमा, मान्छेमा दया माया करुणाको विकासमा पनि यस्तो कार्यक्रमहरूले महायज्ञले ठुलो सहयोग पुर्याएको अनुभूति गरिरहेको छ।
नसक्नेले पनि केही सयबाट त सुरु गरिहाल्छ, अनि त्यहाँ आउने दसौँ हजारको सहभागिताका कारणले त झन् उल्लेख्य भइहाल्यो।
र उद्देश्य राम्रो भयो भने फेरि कति महायज्ञहरू त खर्च पनि उठाउन नसकेका घटनाहरू पनि यहाँ सुन्न पाइराखिया छ, तर उद्देश्य पवित्र भएपछि र सबैजनाले त्यो सहकार्यमा काम गरेपछि चाहिँ सबैको सद्भाव प्राप्त हुन्छ भन्ने उदाहरण अहिलेको पछिल्लो उदाहरण हाम्रो सुर्खेत महायज्ञ
सुर्खेतमा चाहिँ डाक्टर नवराज केसीले जसरी संयोजकत्व गर्नुभयो, उहाँ लोकप्रिय पनि, उहाँ आफैमा त्यहाँ रतिएको भिजेको चिकित्सकमा पनि समाजलाई बुझेको मान्छे, त्यो समुदाय स्तरमा पनि जोडिनलाई झन् ठुलो मद्दत गर्यो क्या त्यहाँ टोल टोलका मान्छेहरू आएर।
हो। समाजलाई बुझेको व्यक्ति धेरै मद्दत गर्यो, एकदमै सबैको सद्भाव रह्यो।
हाम्रो टेलिभिजन हेरिरहने परोपकारी अथवा परोपकार चाहनेहरूका लागि चाहिँ कसरी मानव सेवा आश्रममा जोडिन चाहिन्छ भनेर तपाईँ आह्वान गर्नुहुन्छ?
र जसरी पनि जोडिन सकियो। मानव सेवा आश्रम का विभिन्न अहिले 26वटा सेवा केन्द्रहरूमा हजुरहरू आफै पुगेर आश्रमलाई को सेवालाई नजिकबाट अनुभूति गर्न सक्नुहुन्छ। र मानव सेवा आश्रमका विभिन्न अभियानहरू छन्, ती अभियानहरूमा अहिले हामीले असहायलाई भोजन सेवा, सर्वोत्कृष्ट मानव सेवा, आफ्ना जन्मदिन, आफ्ना छोराछोरीहरूका जन्मदिन, विवाह वर्षगाँठहरू, पितृकार्यहरूमा यहाँहरूले वार्षिक रूपमा भोजन सेवाको सदस्य बनेर पनि यो अभियानमा जोडिन सक्नुहुन्छ। एक बेसहारा एक अभिभावक भन्ने अभियान चलाएका छौँ, त्यो अभियानमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। अहिले मानव सेवा आश्रमको सबै जिल्लाहरूमा आफ्नै भवन निर्माणका लागि हामीले प्रयासहरू गरिरहेका छौँ। एक बोरा सिमेन्ट इट्टा अभियान भनिएको छ, सक्नेले एक कोठा निर्माणमा पनि योगदान गरिराख्नु भएको छ, यो अभियानमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सँगसँगै जसले जे मन हुनेले मन, तन हुनेले तन, धन हुनेले धन, सबैले केही न केही गरेर यो अभियानमा साथ, सहयोग र प्रेरणा दिन सक्नुहुन्छ।
सबभन्दा कठिन चाहिँ अस्ति मेची महाकाली यात्रामा पनि र अरू बेला पनि मधेस प्रदेशमा अलिक सकस छ होइन कुरा बुझाउन,
अलिकति गाह्रो भइराखेको छ मधेस प्रदेश अन्तर्गत रहेका स्थानीय सरकारहरू पनि र प्रदेश सरकारहरू पनि यो हाम्रो सेवाको अनुभवले अलिकति कठिन भइरहेको छ, गाह्रो भइराखेको छ, तर हरेस मानेको छैन हजुर।
जबकि सबभन्दा बढी उद्धार त्यहीँबाट गर्नु परेछ।
त्यही नै, किनकि वास्तविक बेसाराहरू इभन आमा दिदी बहिनीहरू नाङ्गै हिँड्ने सम्मको पनि व्यक्तिहरूलाई उद्धार गर्नुपर्ने, जहाँ बढी सेवा जरुरी छ तर त्यहीँको सेवा व्यवस्थापनमा स्थानीय सरकारबाट, प्रदेश सरकारबाट जुन खालको अभिभावकत्व हुनुपर्थ्यो त्यसमा कमी भइरहँदा चाहिँ कहिलेकाहीँ अभियन्ताहरू डिस्करेज हुने, हतोत्साहित हुने चाहिँ भइराखेको छ। तर हामी हरेस मानेका छैनौँ
जहाँ समस्या छ त्यही नै समाधान हुन्छ।
पक्कै पनि।
सरल बाटो त जसले पनि हिँड्न सक्छ नि, काँडाको बाटोमा हिँडेर गन्तव्यमा पुग्नुको आनन्द भनेको के छ र?
हजुर हो नि।
अबको 10 वर्षमा कहाँ पुग्छ होला यो मानव सेवा आश्रम अथवा यो मानव सेवाको क्रम?
अलिकति मोडालिटीहरू चेन्ज हुन्छ होला। अब पहिला 10 वर्ष अगाडि, 12 वर्ष अगाडि सडक पेटीमा जुन अवस्था थियो, आज त्यो अवस्था एकदमै कम हुँदै गइरहेको छ। र अब त कोही मान्छे सडकमा बेसारा देख्ने बित्तिकै एउटा स्थानीय या जनता जो एउटा परोपकारी मन जसले देख्ने बित्तिकै पनि मानव सेवा आश्रमलाई खबर गर्नुपर्छ भन्ने एउटा संस्कृति विकास भएको छ। र स्थानीय सरकार, प्रशासन, प्रहरीमा पनि यो जागरण चलेको छ। र अब 2082 मा हामी सहेगापेक्षी सडक मानव मुक्त राष्ट्र घोषणा गरिसकेपछि हामी एउटा टिम त्यसको पूर्ण रूपले कार्यान्वयनमा लागिराखेका हुन्छौँ। सँगसँगै अब हामी 2082 पछि हामी 7वटै प्रदेशमा हामीले एउटा मेन्टल हस्पिटलको परिकल्पना गरिराखेका छौँ र आजको दिनमा 1000 भन्दा बढी मानसिक स्वास्थ्य समस्या भएका आमा बुवाहरू हुनुहुन्छ। सुरुवात हामी एउटाबाट गर्छौँ, तर 7वटै प्रदेशमा हामीले मानव सेवा वेलबिङ हस्पिटलको परिकल्पना गरेका छौँ र त्यसको शुभारम्भ चाहिँ अब हामी कर्णाली प्रदेशबाट गरि नै हाल्छौँ। त्यसपछि हामीले मानवता अध्ययन केन्द्रको पनि परिकल्पना गरेको छौँ, ह्युम्यानिटी लर्निङ सेन्टर। अहिले मानव सेवा आश्रमले आमा सेमिनार लगायत विभिन्न जीवन रूपान्तरणका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ र अहिले पनि हाम्रो मानव सेवा आश्रममा कुनै पनि दिन प्राय खाली हुँदैन। कुनै स्कुलले, कुनै कलेजले, विभिन्न सङ्घ संस्थाबाट मानव सेवा आश्रम भिजिटमा आउने, हाम्रो सेवा कार्यलाई अनुभूति गर्नका लागि आइराख्नु भएको हुन्छ। र अब हामीले आवासीय सुविधा सहितको मानवता अध्ययन केन्द्रको परिकल्पना गरेका छौँ। त्यसै गरी अहिले हामी मानवहरूको सेवामा छौँ भने अब सहयोगापेक्षी प्राणीहरू, जुन अहिले गाई बाछाहरू, कुकुरहरू सडक पेटीमा सहयोगापेक्षी अवस्थामा धेरै भेटिन्छन्, अब मानव बोल्ने मानवहरूको सेवा छ र 2082 पछि चाहिँ हामीले सहयोगापेक्षी प्राणीहरूको सेवाका लागि प्राणी सेवा आश्रमको पनि परिकल्पना गरेको छौँ। फेरि त्यो सबै सेवा कार्यहरूमा चाहिँ हाम्रै आश्रमका गरिमा बढाइराख्नुभएका आमा बुवाहरू इनरोल हुन पाउनुहुन्छ क्या हजुर। र अहिले पनि हामी हेटौँडामा दुध किन्नु पर्दैन, हाम्रो गौसेवा भइरहेको छ। गौसेवासँगै अहिले हामी दुधमा आत्मनिर्भर भएका छौँ। मुख्य कार्यालय हेटौँडामा अहिले हामी फलफुलहरू, सिजनल फ्रुट्सहरू किन्नु पर्दैन, त्यहीँ उत्पादन भएका फलफुलहरू खान पाइन्छ। त्यो कारणले हामीले यसरी एउटा बृहत परिकल्पनाहरू गरिरहेका छौँ पछिको दिनमा। र अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ अहिले पनि हामीलाई परिवार आफन्त भएका सदस्यहरू, अब अहिले धेरै छोरा बुहारीहरू, परिवारका सदस्यहरू विदेशमा हुने, पैसा छ तर परिवारको न्यानो साथ छैन, त्यस्ता धेरै व्यक्तिहरूको फोन आइराखेका हुन्छ, मेरो बुवा आमालाई आश्रममा राखिदिनुहोस्, मेरो परिवारलाई आश्रममा राखिदिनुहोस्, बरु हामी केही आर्थिक रूपले हामी लाग्ने खर्च बेहोर्छौँ भन्नुहुन्छ। तर अब अहिले हामी त मानव सेवा आश्रम भनेको कोही नभएका बेसाराहरूको लागि हो। तर अब अहिलेको यो परिस्थिति र अहिलेको जुन हामीलाई निरन्तर फोन र आग्रह आइराखेको छ, अब 2082 पछि चाहिँ 7वटा प्रदेशमा एउटा नमुना खालको एज्ड केयर सेन्टर जुन विदेशमा हुन्छ र हामीले विदेशमा पनि ती एज्ड केयर सेन्टरहरू भिजिट गरेर आएछौँ। र पछि अब हामी अभियन्ताहरूको पनि जीवन निर्वाहका लागि पनि केही स्रोतहरू आवश्यकता पर्छ। त्यो कारणले हाम्रा केही साथीहरूले चाहिँ त्यो पनि सञ्चालन गर्नुपर्छ कि भन्ने मनमा चाहिँ आइराखेका छ र प्लानिङ गरिराखेका छौँ।
एउटा प्रस्ताव पनि गर्नुभएको थियो नि अस्ति भर्खरै तपाईँले, 100 जना जुन अभियन्ताहरू करिब 12 वर्षदेखि सबै कुरा छोडेर, परिवार छोडेर, आफन्त छोडेर, आफ्नो करियर छोडेर, पढाइलाई त निरन्तरता दिनुभयो होला, वृत्ति विकास छोडेर होइन, अब बिहे गर्नु पर्ला, घरजम गर्नु पर्ला, सेवा त गर्ने मन हुन्छ तर जीवन त धान्नु पर्यो, चलाउनु पर्यो नि, उहाँहरूका लागि के गर्ने त, कसले सहयोग गर्ने, केही न केही एउटा वृत्ति त हुनु पर्यो नि।
हामीले सरकारलाई पनि यही कुरा भनिरहेछौँ। जसरी अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनिएको हुन्छ, थुप्रै कार्यक्रमहरू हुन्छ। हाम्रा समर्पित अभियन्ताहरूले कुनै पनि कुराको अपेक्षा नराखिकन यो 12 वर्ष अब पनि योगदान गर्दै जानुहोला। योगदान राष्ट्रका लागि, बेसहाराका संरक्षण, ती आमा बुवाहरूको संरक्षणका लागि जुन जीवन समर्पण गर्नुभएको छ, म उहाँहरूको एउटा अग्रजको हिसाबले, मेन्टरको हिसाबले, एउटा लिडरको हिसाबले उहाँहरूले हामीलाई यसो गरिदिनुपर्छ भनेर मेरा अभियन्ता भाइ बहिनीहरू साथीहरूले भन्नु त भएको छैन, तर म एउटा एज अ गार्जेनको रूपले चाहिँ उहाँहरूको फ्युचरको लागि पनि चिन्ता गर्नुपर्ने मेरो कर्तव्य पनि भएकोले हामीले सरकारलाई पनि अनुरोध गरिरहेका छौँ। हामीलाई धेरै ठुलो त चाहिएको होइन, तर यी समर्पित अभियन्ताहरूको लागि कम्तीमा जीवन निर्वाहका लागि केही व्यवस्था सरकारले त्यो अक्षय कोष स्थापना गरिदिएर हुन्छ, या जसरी मासिक रूपमै उहाँहरूलाई सर्टेन जीवन निर्वाहका लागि दिएर हुन्छ, के गरेर हुन्छ। किनकि अभियन्ता बिनाको मानव सेवा आश्रम चाहिँ आत्मा बिनाको शरीर जस्तै हुने भएकोले ती अभियन्ताको व्यवस्थापनका लागि सरकारले सोचिदिनु पर्यो भनेर हामीले अनुरोध गरिरहेका छौँ। र अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ,
नभए पनि फरक पर्दैन, किनभने आफू त स्वयं त सुखाएका लागि आएको हो नि त।
लागि सेवामा रहेका छौँ। त्यो कारणले अनुरोध गर्नु मेरो कर्तव्य हो। सरकारलाई पनि अनुरोध गरिरहेको छु, अलिकति उदारमना भएका व्यक्तित्वहरूलाई पनि यो विषयमा जस्तो हाम्रो आनी छोइङ डोल्मा दिदी हुनुभयो होइन, यस्ता अभिभावकहरूसँग बस्ने क्रममा म आफ्ना यस्ता कुराहरू सेयर गरिरहेको छु। तर फेरि अभियन्ताहरू त हामी आफ्नो स्वान्त सुखाएकै लागि, कसैले केही देला र गरौँला भनेर जुटेको होइन, त्यो कारणले अगाडि बढी नै रहेका छौँ।
अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप के आह्वान गर्नुहुन्छ?
2082 सालभित्र हाम्रो देश नेपाल, हाम्रो देश नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माण हुन गइरहेको छ, घोषणा हुन गइरहेको छ। र घोषणापछिको कार्यान्वयनका लागि यहाँहरू सबैजनाको अभिभावकत्व साथ सहयोगको लागि अनुरोध गर्छु। कुनै पनि वैदेशिक दात्री निकायको शर्तसहितको सहयोग नस्वीकारिकन आज 12 वर्षको यात्रा तय गरेको मानव सेवा आश्रमले यसको सेवा र स्थायित्वका लागि पनि यहाँहरूले आफआफ्नो तर्फबाट हुन सक्ने साथ सहयोग र अभिभावकत्वको लागि अनुरोध गर्छु। तिनै तहको सरकारले यो अभियानलाई जुन अभिभावकत्व प्रदान गर्दै आइराखेको छ, अझ गहिरो तवरबाट अभिभावकत्व ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। देश विदेशबाट मानव सेवा आश्रमको सेवामा पुर्याइराख्नु भएको योगदान गर्नुहुने दाताहरू, उदारमना व्यक्तित्वहरू, प्रहरी, प्रशासन, स्थानीय सरकार सबैलाई आभार व्यक्त गर्छु र थप साथ र सहयोग निरन्तर रहिरहोस् भनेर सादर निवेदन गर्छु।
हस्, तपाईँको यो पावन काम निरन्तर जारी रहोस्। जय मानव सेवा।
जय मानव सेवा। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।